तपाईहरुलाई चितवनको अपडेट सुनाउन चाहन्छु। चितवनमा फेरि पनि षड्यन्त्रपूर्ण ढङ्गबाट 5 दिन म्याद थपिएको छ। यो तपाई हामी जस्ता आम न्यायप्रेमी नेपाली जनताहरूलाई स्वीकार्य हुने छैन। रवि दाई,
नमस्कार दर्शकवृन्द, यतिखेर हामी तपाईहरूमाझ प्रत्यक्ष प्रसारणमा छौँ र चितवनमा रवि लामिछानेलाई 5 दिनको म्याद थपिसकेपछि काठमाडौँमा पनि यसरी तातियो नयाँ।
आन्दोलनमा संसद पुनर्स्थापना भन्दा 150 जना मान्छे थिए, आज हामी 500 जना छौँ। आज देशैभरि भएको छ। हेक्का रहोस्, यो आवाज बुलन्द पार्ने, गरिब र किसानको आवाज बुलन्द पार्ने, हाम्रा छोरी बेटीको आवाज बुलन्द पार्ने। रविलाई फसाइयो भने तेस्रो जनआन्दोलनको विकल्प छैन। हस्, धन्यवाद।
हो भन्न म चाहन्छु। म एउटा सूचनाको हक सम्बन्धीका कुरालाई लिएर म एउटा कविता भन्छु। सूचनाको हक माग्दा जनतालाई भुक्यो, एक गद्दारको चालो देख्दा हामीलाई चित्त दुख्यो। यी तराई नेता भन्थे पहिला 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तराई खान पाइने। लड्ने भेट्ने दम भए इन्डिया भर्ती जाऊ, इन्डिया गएका सब गोर्खा सैनिक नेपालैमा आऊ। अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने।
देखेँ। र अब यो प्रहरी सम्बन्धमा मैले भन्नुपर्ने छ प्रहरी सङ्गठनलाई, हेर्नुहोस्, जहिले पनि प्रहरी हारेको हुन्छ। 36 सालमा प्रहरी हार्यो, केही प्रहरीलाई कारवाही भयो, शाही आयोग गठन भयो। 46 सालमा प्रहरी नै हार्यो, मल्लिका आयोग गठन भयो, प्रहरीले कारवाही भयो। 65 सालमा प्रहरी नै हार्यो, कृष्णजङ रायमाझी आयोग गठन भयो, धेरै प्रहरीका हाकिमहरूको जागिर गयो। तपाईँहरू ढुक्क हुनुहोस्, अन्तमा पशुपतिनाथले के गर्नेछन्? सत्यमेव जयते। सत्यात्माहरू सबै तपाईँहरूलाई मेरो नमन छ। दुरात्माहरूलाई पनि म के भन्छु भने तपाईँहरू सत्यको मार्गमा आउनुहोस्, सत्य जे छ त्यही लाग्नुहोस्। अहिलेको यो रविजीलाई फसाउन खोजिएको छ, यसमा अब विभिन्न अब कुरा आइसकेको छ, भिडियोका कुराहरू इत्यादि आइसकेका छन्। त्यसमा चाहिने अब बुढा सैनीजीको पनि अब हत्याको चाहिँ अनुसन्धान गर्नुपर्ने छ। उहाँको आत्मालाई पनि म चाहिँ श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँलाई पनि यदि हत्या गरेको छ भने उहाँलाई हत्यारालाई पत्ता लगाउनै पर्छ। यदि हत्या ठहरिएन माने मात्रै यो उसमा आत्महत्यामा गइन्छ। आत्महत्यामा गइयो भने के कसरी हो भने त्यसमा पनि राम्ररी प्रहरीले चाहिने अनुसन्धान गर्नुपर्छ। यसमा चाहिने तलको प्रहरीको मात्रै भर्न पर्यो। अहिले सिआइबी पठाएको छ। सिआइबी प्रहरीले गर्दाखेरि केही दुई चार प्रहरीले गर्दाखेरि अशान्ति मचाइदिन्छ, उग्र बनाइदिन्छ भिडलाई। त्यो चाहिँ रोकिदिनुहोस्, मेरो बिन्ती छ। जनता पनि बाँचुन्, प्रहरी पनि बाँचुन्, नेपाल देश सधैँ बाँचिरहोस्। यहाँ सत्यको सधैँ जित होस्, असत्यको सधैँ हार होस्। जय नेपाल।
रवि दाई, रवि दाई, न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन।
न्याय बेच्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रवि लामिछानेलाई न्याय दे, रवि लामिछानेलाई न्याय दे, हत्यारालाई फाँसी दे। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे। डिएसपीलाई निलम्बन गर, धनबहादुर एसपीलाई निलम्बन गर।
वीर गोर्खाली अभियानको अञ्जली राजावादी भनेर चिनिन्छु। हरेक मिडियाहरूमा पनि म त्यसरी आउने गरेछु। आज चाहिँ जस अलिकति सन्चो नहुँदा हुँदा पनि मलाई चुप लाएर बस्न दिएन कि, किनकि हाम्रो यो नालायक सरकार छ नि, जुन नालायक सरकार भनेर भन्छु कि म अहिलेको हाम्रो यो सरकार भनेर म तोक्दिनँ कि नालायक सरकार केपी ओलीज्यू भन्दिनँ कि केपी ओली चोर भन्छु कि म त्यसरी बोल्छु। किनकि उहाँलाई यति मलाई गल्ती मैले गरेछु भने मलाई फाँसी, ओ सोझो साझोलाई कसरी लगेर जेल कोच्यो, त्यस्तै त्यस्तै गल्ती गर्नेलाई त्यसले समेट्ने, राम्रोलाई चाहिँ सोझो साझोलाई चाहिँ लगेर जेल कोच्ने, यो नालायक केपी चोर भन्छु कि म। चुप लाएर नबस्छ के अबको जनता हामी चुप लाएर बस्न पनि छैनौँ। अब यिनीहरूको दिन म्याद सकिसकेको छ। अब हामी जनता उड्लेर यिनीहरूको हामीले यस्तो रोड रोडमा नाराबाजी लगाएर हुँदैन। अब यिनीहरूको घर घरमा गएर गेटमा हामीले ढकढकाएर अनि बल्ल मात्र यिनीहरू चुप लाएर बस्ने, किनकि यिनीहरू भनेको त शोषक हो नि सबै राम्रो। अब हाम्रो उसले रविज्यूले अलिकति राम्रो कुरा बोलिदिएको भएर, भ्रष्टाचारको बारेमा बोलेको भएर त उनीहरूले अब हाम्रो खुलासा खुल्छ कि भन्ने हिसाबले यत्रो जालसाल गरेर मारेको मान्छे कहिले बोल्छ, बोल्दैन नि। त्यो हिसाबले गरेर यिनीहरू त्यस्तरी मारेर ज्यान मारेर केसमा उल्टाएको छ भने यी नालायक सरकारलाई के भन्ने? अब बारम्बार नालायक सरकारको लागि हामी के गर्ने ल
नियोजित रूपले षड्यन्त्र भइरहेछ नि, यो चाहिँ एक त उहाँको हत्या नै हो, तर रवि लामिछाने जो चाहिँ निर्दोष हुनुहुन्छ, त्यो एउटा एकदमै त्यो केही नजान्ने मान्छे हुन्छ नि, उसले पनि सोझो हिसाबले बुझ्न सक्छ कि उहाँले यस्तो गर्नै सक्नु हुँदैन। यो भनेको अहिलेको यो बेकममा छ नि यो नालायक सरकार, यो नालायक सरकार, म त यिनीहरूलाई my foot केही मान्दैन कि प्रचण्ड होस्, केपी ओली होस्, जोसुकै होस्, हामी भनेको मर्नको लागि पनि तयार भएर हामी रोडमा आइसकेका छौँ।
सरकार? अब त हामी मर्न पनि तयार छौँ, मार्न पनि तयार छौँ, पछि हट्दैनौँ।
हामी वीर गोर्खाली अभियान लिएर अगाडि बढिरहेको छौँ होइन। हामी जन्मेको भनेकै मर्नको लागि हो, मर्नलाई किन डराउनु? यिनीहरूको नराम्रो कामको लागि हामी सधैँ नराम्रै भन्छौँ। यिनीहरूले।
भन्नुहुन्छ भनेदेखि आज अब धेरै कुरा त नगरौँ है। सबभन्दा ठुलो प्रश्न छ, त्यो प्रश्न के हो भन्दाखेरि त्यो पुरासैनीले यस्तो कुरा किन बोल्नुभयो? गम्भीर प्रश्न। एउटा रवि लामिछाने जस्तो मान्छेलाई केही समय पहिले मेरो ऊ दाजु हो, छुटेर गए पनि म उहाँसँगै काम गर्छु, उहाँको सहायतामै काम गर्छु भनेर वक्तव्य त्यही छ। अनि उहाँ डिप्रेसनमा छु भनेर भन्नु, त्यो चितवनमा गएपछि कसरी डिप्रेसनमा आयो, मलाई त्यसमा पनि शङ्का छ। अनि अघि डिआइजी साहब र म कुरा गर्दै आयौँ, यस्तो अवस्था कहिले हुन्छ त? एउटा मान्छेले झुट सरासर कसरी बोल्छ भनेदेखि एउटा साइकोसोमेटिक ड्रग्स जस्तो अपिम, मर्फिन, यिनीहरूको पासमा त अखण्ड चिज छ, सुन्नुभयो? अब अफगानिस्तानमा हेर्नुहोस्, आजको पेपरमा 62 जना कि कतिजना मान्छेलाई चाहिँ त्यहाँ आत्मघाती बम्बरले मार्यो। त्यो किन? त्यो क्षेत्रमा त्यहाँ ठुलो अफिमको खेती हुन्छ त्यो ठाउँमा, अनि उहाँ अफिम खुवायो, अनिखेर लो भाइ त यो बोकेर उहाँ जा, त चाहिँ अल्लाहको पास जान्छ भन्यो, अनि भारत बम लिएर जान्छ, आफू पनि मऱ्यो, अर्कालाई मार्यो। यो त्यो अफिम र मर्फिनहरूको काम हो, बुझ्नु भएन? त्यसो हुनाले त्यसमा पुरा इन्भेस्टिगेसन हुनुपर्छ। र अब त्यो म धेरै बोल्दिनँ, मैले आज दिनभरि हेरेँ, त्यो दुईवटा भिडियोमा धेरै अन्तर छ, हेर्नुहोस् है, त्यसमा पछि म बताउँला। र यो लडाइँ भनेको अन्याय अत्याचारको विरुद्ध हो, बुझ्नु भएन? यहाँ चाहिँ नि, यहाँ त सहरमा पो अब यो रवि लामिछानेजीलाई त्यसरी अन्यायमा पारिएको छ, जस्तो निर्मलाको बलात्कार भयो त्यसको खिलाफमा दुनियाँभरको आवाज उठ्यो, तर गाउँ गाउँमा कति बलात्कार भएको छ। मेरै गाउँमा दुईटा केटीहरूको बलात्कार भयो, एउटा त बिचरा भर्खरकै केटीको बलात्कार गर्यो, उसलाई चाहिँ नि यस्तो नराम्रोसँग मारियो कि सम्झँदाखेरि पनि आँखाबाट आँसु आउँछ। त्यो बिचराको आत्माले कति रुला है, बिचरा आफ्नो मालिकको पासमा काम गरेर चाहिँ घर जाने क्रममा उसलाई बलात्कार गरेर ढुङ्गाले त्यसको टाउको किची मार्यो। म यो हृदय थाम्न सक्दिनँ उसको लागि यति। यस्तै प्रकारका अनेकौँ अन्यायमा परेका मेरा चेली बेटीहरूको लागि यो मेरो सहानुभूति हो, यो हृदयको आवाज हो, यो आँसु हो, बुझ्नुभयो? अब यहाँ एउटा फेसन अर्को बढाएको छ हाम्रो नेपालमा, धेरै चिजको डेभलपमेन्ट हुन्छ, पोजिटिभको हुँदैन, नेगेटिभको चाहिँ खुब ठुलो हुन्छ। के अब यही हाम्रो पुरासैनी पनि मर्दाखेरि।
लामिछानेजीमाथि अनुसन्धान होस्, हामी त्यो चाहन्छौँ। तर रवि लामिछानेजी भागेर कहीँ जाँदैनन्, उहाँलाई हिरासत मुक्त गरेर पनि अनुसन्धानको दायरामा ल्याउन सकिन्छ।
हामीले यसो भन्दै गर्दा रवि लामिछाने यदि हत्यारा हो पुष्टि हुन्छ भने अदालतले नेपाली जनताले बुझ्ने भाषामा प्रष्ट रूपमा भन्नुपर्छ। यदि अदालतले घुमाउरो पारामा हामी नेपाली जनताको आँखामा छारो हाल्छ भने जनताको अदालतले त्यो अदालत खारेज गर्न बाध्य हुनेछ। यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ, तिमीहरूलाई पनि हामीले खारेज गरेर जनताको सरकार निर्माण गर्न पनि हामी पछाडि हट्ने छैनौँ। कार्यक्रम अब भोलिको कार्यक्रम कसरी अगाडि बढाउने भन्ने कुरा।